नमस्ते, म शान्त कुमार राई बोलेको यो न्यू हाम्रो होटेलबाट, पुरानो बेलबारी न्यू हाम्रो होटेल होइन। अब यो हाम्रो ल्याङल्याङ्गे काकाको च्यानलहरू धेरै राम्रो देखियो, राम्रै छ, राम्रै छ। अब उपरान्त यहाँदेखि अझ उता पनि राम्रै गर्दै जानुहोस्, यही मेरो शुभकामना सबैलाई। राम्रै हेरिदिनु होला। धन्यवाद।
ल्याङ्गे काका।
घोर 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 कलियुग लागेछ हौ। हे कली, धपक्कै बलि भन्दै मान्छेहरूले हो रहेछ हौ। मलाई मेरो मित भाइले पो दिने अरे हौ। अहिलेसम्म मेरा जन्म दिने बाबुआमाले त मलाई बिहे गरेर दिन सकेका छैनन्। हिजो अस्ति साइनो जोडेको मित भाइले मलाई बिहे गरेर दिने अरे। आओस् मात्रै त, यसलाई मैले जानेको छु। ए, म त भाँडा पो मस्काउन आँटेको छु। मलाई त मेरो कान्छी बहिनीले तिजको दर खानु पो बोलाएको छ होइन, तर यो भाँडा मस्काएर गयो भने त मलाई नै सजिलो हुन्छ भरे। होइन, पानीले भ्याउला जस्तो छ, बरु पहिले बहिनीकोमा जान्छु, भाँडा चाहिँ भरे आएर मस्काउँछु।
आमाले ज्वाइँलाई बोलाएर लिएर त भन्नुभयो, तर ल्याङल्याङ्गे काका कहाँ छन् होला? यस्तो गर्मीमा खोजिराख्नुभन्दा त ठ्याक्कै भेटिहाल्न पाए हुन्थ्यो, भेटेर लग्न पाए हुन्थ्यो। साह्रै गर्मी भयो, यहाँ चौतारामा गएर बस्नु पर्यो।
हट, साह्रै गल्यो। हट, हट। आम्मामा, सानो गल्यो त। यो सुगर चाहिँ मेन्टेन कसरी गर्ने होला त काठे? यो हाम्रो विकासानन्दज्यूले यसो गरेर, ए टोपी पनि के लगाइराख्नु हो यस एक्सर्साइजको बेलामा। ओ, ल, अब कपालभाती अललम बिललम भन्थ्यो, यही त होला नि।
No, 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 no.
यो एक्सर्साइजले चाहिँ यो माथि ब्रेनमा अक्सिजन पुग्छ अरे, अनि यो ब्रेन चाहिँ सफा हुन्छ, अनि विभिन्न रोगहरूसँग लड्ने क्षमता बढ्छ भन्ने सुनेको थिएँ। अब यही एक्सर्साइज चाहिँ नियमित गर्नु पर्ला। होइन, कता फोन बज्छ? कसको फोन बज्यो? ए, आफ्नै पो रहेछ त। ए, फोन बज्यो बज्यो, ल कसको रहेछ? नाम त छैन, नम्बर मात्रै, नयाँ नम्बर कसले गरेछ? हेलो, ए हजुर नमस्कार। ए हजुर, धरानबाट हो? ए धरानबाट हाम्रो अध्यक्षज्यूले फोन गर्नुभएको रहेछ। हजुर भन्नुहोस् त। ए हजुर हजुर हजुर, त्यो श्रमदानमा चाहिँ म आउनु भ्याएको छुइनँ, अस्ति श्रम संस्कृति पार्क चाहिँ घुमेर आएँ। ए हो हजुर, हजुरलाई भेटेको भए राम्रो हुन्थ्यो है। हजुर, त्यो देशको समसामयिक विषयवस्तुमा पनि कुरा गर्नुपर्ने थियो भन्नुभयो हजुरले। फेरि फेरि अर्को भेटमा गरौँला नि है हजुर। हस्, हुन्छ हजुर। ए, ल। हजुर, जानु पऱ्यो। ए, झन्डै छोडेको ए,
काका? ए, ल्याङल्याङ काका।
लु बसौँ, बस्नु न, बस। ल, आउनु। अलिक वर आउनु नि हौ। यो मेरो चस्मा टेकेला है फेरि। अनि के स्याहार फ्याफा गर्दै कराउँदै आउनुभयो त नि?
हिँड्दा हिँड्दा गल्यो, घाम गर्मी यस्तो।
हिँड्दा हिँड्दै हामी रनिङ गरेर गलेको छैन, अहिले हिँड्दा हिँड्दै।
के साह्रो घाम लागेको, चर्को घाम।
अनि भतिजो, तपाईँ त्यत्तिकै आउने मान्छे त होइन, के विषय लिएर आउनु भएको थियो कोनि?
काम परेर आएको काका।
आमाले, तपाईँको फुपू सासूले ज्वाइँलाई बोलाएर लिएर आइज भन्नुभयो। अनि म तपाईँलाई लिन आएको, जाने हो भने त काका लु जाउँ।
अनि भतिज जानै पर्ने हो र?
होइन काका, जाउँ।
होइन हौ भतिज, फुपू सासूले बोलाउनु भयो, डर पनि लाग्छ, लौरोले हान्नुहुने हो कि फेरि। के विषयले चाहिँ बा, मैले के काम बिगारेको जस्तो त मलाई दिमागमा आउँदैन। किन पो बोलाउनु भएछ नि? के यो त्यो विषय त भन्नु भएन?
केही भन्नु भएन, काकालाई गएर लिएर आइज भन्नुभयो।
ए।
लु गइहालौँ, फेरि भरे मलाई पनि घरमा छिर्न दिनुहुन्न, तपाईँलाई नलिई गयो भने।
हो, कडा हुनुहुन्छ।
है, साह्रै कडा हुनुहुन्छ।
फुपू सासू त। जाउँ त, लु जाउँ न त।
लु जाउँ जाउँ।
आफ्नै टोपी छोडिन्छ फेरि। लु हिँड्नु हिँड्नु, म आउँछु। अब यो भतिजले बोलाइहाल्यो, जानु पर्यो।
खै कान्छी बहिनीको घर त यही हो, आइ त पुगे, खै छ कि छैन? यो पनि साथी भेट्न चारपट्टि कुर्छे। आज तिजको दिन दर खान बोलाएकी थिए। खै स्यालको भन्दा धेरै साथी छन् त्यसको, चारपट्टि हिँड्छे, खै छ कि छैन घरमा? दर खानु त बोलाइ।
मेरो छोरी पनि कति ठुली भयो हेर्दा हेर्दै, अब त म जत्रै भइसकी, एसएलसी पास गर्ने भइसकी टुन्टी। ए, एसईईमा मेरो छोरीले A+ ल्याएर मेरो नाकै ठाडो पारिदिई। झन् हाम्रो पालामा त कहाँ पढ्नु पाइन्थ्यो र, मै घाँस काट्ने, दाउरा बोक्ने, जङ्गल जाने, अनेक गर्नु पर्थ्यो, पढ्नै पाइँदैन थियो। अचेल त तिमीहरूलाई सुक्ख छ क्या, तिमीहरूले त्यही भएर A+ पनि ल्यायौ। हाम्रो पालामा यस्तै भएको भए म पनि A+ ल्याउँथेँ, पढ्थेँ होला, डक्टर हुन्थेँ होला, नर्स हुन्थेँ, नपढेर त आएको त। अब एडमिसन गरेपछि अब झन् राम्रो पढ्नुपर्छ, स्कुलमा भन्दा क्याम्पसमा झन् राम्रो नम्बर ल्याउनु ल।
ए, यहाँ पो रहेछ यो त।
अनि यत्रो बेर पर्खिँदा पर्खिँदा कति ढिलो आएको। राम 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 राम। लु यहाँ बस।
ए, मैले कोसेली पनि ल्याएको छु।
कोसेली सोसेली पर्दैन थियो नि, अनि अब पनि यस्तो पर्दैन, मैले नै उहाँ ठिक्क पारेको छु, सबै थोक रेडी छ, केही चाहिँदैन, आइज मात्रै भनेको यत्रो बेर लाउँछ।
अनि कस्तो अनि कसरी रित्तै त आउनु हौ?
अनि रित्तै के हुन्छ त? अनि खान बोलाएको मैले यहाँ लिएर आउने भए त उतै बसेर खाँदा भइहाल्थ्यो नि त। यहाँ त खानु पो बोलाएको त मैले। तिजमा दर खानुपर्छ, साथी साथी कहिले तेरोमा जानु, कहिले मेरोमा, त्यसरी बाँडी खानु भनेर बोलाएको। यो सबै बोकेर उता नै बोकेर।
नफतफता न, नफतफता, जे भए पनि ल्याइ भए तेरो र मेरो सबै मिसाएर खाऊ न, के भयो त?
पर्दैन थियो भनेको, अब त्यसै गर्दा भयो नि, अब ल्याइहाल्यो, फिर्ता पठाउने कुरा आएन। अब जाऊ।
ठुलो मलाई यो मकैको घोको जत्रो ल्याइदिनु पर्थ्यो नि।
आमै, के बुद्धि र यो नानी सानै छे। यो कहाँ बिहे नगरी लाउनुहुन्छ त? पछि बिहे गरेर बेहुलाले दिन्छन् अनि पो लाउनुपर्छ त।
तपाईँ पनि त बुढी कन्या हो।
त बुढी भइसकेँ नि त, त्यही भएर तिलहरी लगाएको के नानी। अनि नानी, एसईई राम्रै नतिजा ल्याएर पास गरिस्?
गरेँ ठुलो मम्मी, मैले A+ पो ल्याएको छु त।
ल, मेरो नानीलाई धेरै धेरै धन्यवाद। पुरस्कार चाहिँ पछि दिन्छु ल, अहिले म हतारमा अर्कै कामको लागि हिँडेको कि।
अब कति गफ गरिराख्ने कि नाचगान गर्ने, आउनु पनि ढिलो आउने, उहाँ खानु सेलाइसक्यो, यहाँ नाच्नु पर्ने बितिसक्यो, ल्याङल्याङ गरिबस्नु।
ल, नाचौँ न त, नाचौँ न।
अब नाच्ने गाउने।
कस्तो छु।
पनि हुने रहेछ।
ए तिनीहरू त के मरिन्छ आज नाच्ने गाउने तिजमा केटाकेटी। अब हामी छोरी मान्छे नाच्ने गाउने त हो नि, यतिखेरै त हो नि रमाइलो गर्ने। अरू बेला त काम काममा जतिखेर बिजी यस्तै हो। अब नाच्नुपर्छ।
आज त नाच्ने दिन हो नि त ठुलो मम्मी।
ए नानी, त पो भर्खर कि छेस र त गल्दिनस्, म त बुढी भइसकेँ नि त, गले नानी।
थोरै क्या थोरै, अब एकैछिन नाचौँ न ठुलो मम्मी।
लु नानी भनिहालेस्, लु गीत लगा न त नाचौँ।
Wow! Yeah, boy.
आइया गलियो। कान्छी आएर नाचगान गरियो, रमाइलो पो भयो। तिजको लहरा आयो बरीलाई। ए साँच्ची फोन गर्नु थियो हौ, सम्झेँ अहिले। ए फोन नम्बर पो के थियो? ए फुपू। अँ रिङ त गयो है गयो।
भाइ, ए भाइ, ए भाइ, अघिदेखि फोन बजेर ले कसले फोन गरेर साह्रै डिस्टर्ब गर्यो।
हजुर।
कसको फोन हो तैँले?
ए आमा।
कसको नम्बर आएछ? नयाँ नम्बर पो छ त, नामसाम पनि छैन। हेलो।
हेलो। ए फुपू हो फुपू, नमस्कार गरेँ है, नमस्कार गरेँ।
हजुर नमस्कार, म फुपू नै बोलेको, तर तपाईँलाई मैले चिन्नु सकिनँ, स्वर पनि नयाँ नयाँ लाग्यो त।
ए चिन्नु भएन? म ल्याङल्याङे नेताको मित दिदी हो नि त, त्यही भएर मेरो भाइको फुपू, त्यही भएर मेरो पनि फुपू। अब त चिन्नुभयो नि।
ए त्यो हाम्रो ल्याङल्याङे ज्वाइँको मित दिदी हो तपाईँ? चिने नानी चिने। ए अरू केही विशेष खबर केही थियो कि नानी, केही कुरा थियो कि?
अँ सुन्नु न, कुरा के छ भने नि फुपू, यहाँ तिजको कार्यक्रम गरौँ हाम्रो बेलबारीतिर भनेको, त्यही भएर यसो नाचगान रमाइलो कार्यक्रममा हजुर पनि आइदिनुहोस् न भनेर मैले निम्तो गरेँ है फुपू, जसरी पनि आइदिनु होला।
ए नानी निम्तो त गर्नुभयो, मौसम यस्तो छ, के कसो हुन्छ, अरू रह्यो पानी रह्यो भने आउँछु नि।
ल फुपू आउनु चाहिँ पर्छ है, जसरी पनि आउनु होला, हामी आश गर्छौँ, धोका चाहिँ नदिनु ल फुपू।
हुन्छ हुन्छ नानी, भरिसकमा आउने कोसिस गर्छु।
अहिले राखेँ, बाई फुपू।
ल ल नानी ल, बाई।
यहाँ आइज, यहाँ आइज, यहाँ आइज भनेको सुन्दैनस्? सेर्कामा कहाँ छ हौ? साँच्चै भनेको मान्दैनस्? हँ? साँच्चै मैले खेदाउनै पर्ने हो? हँ? साँच्चै मारौँ? हँ? सेर्कामा कहाँ छ हौ?
A few moments later.
तिमीहरूको खुट्टा नकुटी भएन होइन? पक। अहिले म भेटेँ भने नि म तिमीहरूलाई पक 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 भनेको ती कुदाउँछ हौ तिमीहरूले मलाई। आज चाहिँ यिनीहरूलाई नकुट्टै भएन। कहाँ जाँदैछस्, कहाँ जाँदैछस्? ओ माथि हिमालको टुप्पामा पुगे पनि, चाइनामा पुगे पनि आज तिमीहरूलाई म नकुटी छाड्दिनँ। के सोचेको छस्?
ए
होइन काका चाहिँ कहाँ बिचमा आउनुभएको? मेरो नानीहरू पर पुगिसक्यो, अहिले हरायो भने।
हो र? अनि पख न, कसलाई म त गाई गोरुलाई पखाउँ भने नानी पो हराएको।
वा मेरो नानी कहाँ पुगिसक्यो, अहिले म तपाईँलाई नै बजाउँछु नि।
ए कुट्नु चाहिँ नकुट है, अनि कुरा सुन न बहिनी।
ल के भन्नु पर्थ्यो भनिहाल्नु न त छिटो।
अनि मेरो कुरा नसुन्ने, अब त्यसो गरेपछि कसरी सुन्छौ त अनि?
अनि लु भन्नु न त, लु भन्नु।
होइन मेरो कुरा सुन न भनेको बहिनी।
अनि लु भन्नु न त।
कुरा के भने नि नानीहरूलाई त्यसरी अनि तर्साए भत्काएपछि अनि कहाँ पुग्छ पुग्छ, फेरि इन्डिया बोर्डर काटेर जाला नि, चाइनातिर जाला, कसरी अनि खोज्छौ त फेरि?
अनि छोड्नु न त्यसको, म उहाँ नानीहरू हेर्छु, हराउँछ अहिले मेरो नानीहरू। लु के भन्नुपर्छ, लु भनिहाल्नु त छिटो।
भन्नु त के भन्नु, अब यसो यहाँ के कोसेली ल्याएको थियो, खान्छौ कि भनेर मैले गरेको।
ए हो र, कोसेली लिएर चाहिँ कहाँ हिँड्नु भएको?
ल कोसेली त अब कहाँ हिँड्नु, म फुपू सासूले बोलाएको थियो त्यहाँनिर, यसो फुपू सासूले लगिदिउँ भनेको, फेरि बहिनीहरू देखेँ केटाकेटी भनेपछि फेरि मलाई बाँड्नु रहर लाग्छ। कहाँ छ त केटाकेटी? लु बोलाउनु नि त, बोलाउनु त लु। कहाँ?
ओ पर पुगिसक्यो।
लु बोलाएर ल्याऊ है, ल म यहाँ खानेकुरा दिन्छु, बोलाएर ल्याऊ।
सुन कुखुरा जस्तो छ हो कि क्या हो? अन्डा पनि छ होला।
साँचो साँचो भन नि फेरि, मैले त पत्याएको छु नि। म जाम त?
अहिले काँडाले घोच्छ नजाऊ।
कस्तो ढाँटेको त, अबदेखि म तिमीलाई ढाँटुई नाम राखिदिन्छु। ढाँटुई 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 ढाँटुई।
मेरो नाम ढाँटुई होइन, मरुदो।
ओइ रेचल रुबिना होइन, कता गएको? यता आउ न।
ओइ किन?
कहाँ कुदेको?
कहाँ कुदेको? मम्मीले खेदाउनु भयो अनि उता कुदेको। हामी भागेको अनि तिमीले बोलाएपछि यहाँ आएको।
ए हो, त्यसो हामी पत्ता पड्कापछि खेलौँ ल।
ल ल फर्स्ट म पड्काउँछु।
त्यसरी होइन, यसरी चाहिँ हो।
पत्ता त हावाले उडायो होला।
रुबिना, तिम्रो मम्मी आउनुभयो, भागौँ।
ओइ नभाग नभाग, मर भागेर।
ओइ, तिम्रो मम्मीले बोलाउँदै हुनुहुन्छ।
किन भन्नु, कुट्नुलाई बहाना बनाएको हो?
ओइ, खानेकुरा दिनुहुन्छ भन्दै हुन्छ।
तिमीलाई मेरो मम्मीको बानी नै थाहा छैन, खानेकुरा भनेर बोलाउँछ अनि कुट्छ।
ओइ, तिम्रो मम्मी आउनुभयो, भागौँ।
साँच्चै क्या मैले खानेकुरा ल्याएको छ क्या, ढाँटेको हो यहाँ। ऊ ल्याङल्याङ्गे काका हेर्नु त वा। नआउने लु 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 काका ल्याएँ त मैले, लु खै के छ दिनु न।
हो
लु
ल्याएको छ ल्याउनु त, अब कुन त यसरी उठेरै बसेर कतै बसौँ न है।
खै कुन त यतै बसौँ कि काका?
लु बस्नु बस्नु, लु बस्यो नानी हो।
लु
यसरी इमान्दार म पनि झन्डा पो लड्यो त हौ। अब के खान्छौ त हौ? खानेकुरा त खासै छैन राम्रो, त्यही पनि यसो चिसोहरू के केहरू ल्याएको छु है, यस्तो कुराहरू खानु।
ए काकाले ल
लु लु दुईवटा, लु दुइटै राख नि त, तिम्रो हात लुलो छ होला। अब म साह्रो साह्रो चिज दिन्छु है। लु
ल बिस्तारै बिस्तारै खाने है। काकाले ल्याउनु भएछ। काकाले
ठिक छ नि, मिठो भयो?
काकाले।
ए खाँदै नखाइ पो मिठो भयो भनेको थिएँ मैले।
ल अब नानी हो, मैले खानेकुरा दिएँ नि, ठिक छ नि?
अँ ठिक छ काका।
अब म यति चाहिँ उब्रेको छ नि, यो पर फुपूको पनि लानु पर्यो।
ए हुन्छ काका, हुन्छ, हामीलाई
अब फुपूको लगेन भने मार्नुहुन्छ, फेरि रिसाउनुहुन्छ।
पुगिहाल्छ नि काका।
यति चाहिँ गर्नु पर्यो।
ल ल काका, कहिलेकाहीँ
ल मिठोसँग खाऊ है। ल म गएको। ल
यसो आउँदै गर्नु है काका।
ल बाई बाई।
ल बाई बाई काका।
ए साँच्चै मोबाइल कहाँ पो छ हौ? मेरो भ्लग हेर्नु पऱ्यो, कस्तो भएछ, भ्यू कतिको गएछ। ए सब्सक्राइब नबढे नि भ्यू त राम्रै गएको रहेछ, मिलियन भ्यू त गएछ।
फुपू, ए फुपू,
अनि को आयो?
फुपू,
अनि को पो आएछ हौ? स्वर त चिने जस्तो लाग्यो।
ए भतिजा नि फुपू कहाँ हुनुहुन्छ हौ?
ए काका पो आउनुभएछ। नमस्ते काका।
नमस्ते, बसौँ।
ए बस्नु न यहाँ। हजुर,
होइन अघिदेखि सोध्दैछु, होइन हाम्रो फुपू सासू कहाँ हुनुहुन्छ अहिले?
तपाईँको फुपू सासू हस्पिटल जानुभएको छ बिरामी भएर।
ए बिराम हुनुभयो?
हजुर,
ला के त्यस्तो ठुलो केही त होइन नि?
ज्वरोहरू आएर साह्रो पारिरहेको छ।
ए सामान्य र पनि चलाएको चाहिँ हुनुपर्छ हौ है।
हजुर हजुर हो।
ल ठिकै छ नि त। अनि म त अस्ति बोलाउनु भन्दै हुनुहुन्थ्यो र आज पो आइपुगेँ एक हप्तापछि।
अनि तपाईँलाई अस्ति एक हप्ता अगाडि नै अनि यहाँ आउनु किन ढिलो गर्नुभयो त?
है
अनि मलाई जाँदै गर भन्थ्यो नि, आफू चाहिँ एक हप्ता पछि आउने।
यस्तो नि भतिज, तपाईँको प्रश्न पनि गराइ ठिकै हो।
हजुर काका।
कुरा के भने अब ससुराल जस्तो ठाउँ सधैँभरि खाली हात मात्रै आइरहँदा राम्रो भएन, अनि केही कोसेलीहरू बोकेर आउँ भनेर मैले सोचेको थिएँ।
ए
त्यो कोसेली जो गर्दा गर्दा अनि त्यहाँदेखि यो टाइम भयो। अनि फेरि फुपू साह्रो रिसाउनुहुन्छ, अब रिसाउनु भएको होला है मदेखि।
भन्नु हुँदै थियो, ज्वाइँ खै आउनु भएन, यत्रो बोलाएँ, ज्वाइँले ठग्नुभयो भन्नुहुँदै थियो मलाई।
ए ठग्नु हुँदैन, यसो ढाँटे जस्तो भयो भन्नुभयो होला।
हजुर,
ठिकै छ। अब यहाँ अब फुपू भेटेन, अब भतिजलाई नै कोसेली खुवाउनु पऱ्यो। यो कोसेली ल्याइदिएको थिएँ यहाँनिर फुपूलाई, फुपू हुन्न रहेछ, अब भतिज राख्नु ल।
यो कोसेली त ठिकै हो काका, तर अस्ति तपाईँले आमालाई के कुरा सुनाउनु भयो?
तपाईँले कति देख्नु भएन?
ए त्यो भतिजको कुरा गर्नुभएको होला।
हो
त्यो भतिज त पर यसो भ्लग बनाउँदै एउटा केटीसँग यसो मस्के जस्तो गर्दै बोल्दै थियो हौ, त्यसको गर्लफ्रेन्ड होला त्यो भतिजको।
हो र, हो र चाहिँ।
हो।
ए त्यसलाई भरे फोकसमा आओस् मात्रै त्यसलाई मैले जानेको।
ल फुपू म त लागेँ ल, हतार छ।
हस्।
म त मस्त केटीसँग घुम्दैछ, भ्लग बनाउँदैछ भन्नुभएछ त, नभएको कुरा लाउने,
हो र? ए आमाले फेरि तपाईँलाई कराउनु भयो त्यो विषयमा।
नेता जस्तो मान्छे भएर यस्तो कुरा गर्ने, तपाईँले यस्तो पाराले कसरी देश बनाउनुहुन्छ?
ए अनि भतिज तपाईँले देखेर ए भतिज यता सुन्नु न भनेर बोलाउँछु, उता भ्लग बनाएको बनाएकै सुन्नु पर्यो, सुन्नु भएन। अनि मलाई कस्तो अप्ठ्यारो भयो, अनि त्यही भएर म त सुनाइदिएँ।
ए मैले सुन्दिनँ भन्नु अनि तपाईँले त्यस्तो कुरा लाउने, बदला तिर्ने मसँग सानो सानो कुरामा, अनि यस्तो पाराले बदला तिर्दै जानुभयो भने तपाईँले त अनि कसरी देश बनाउनुहुन्छ?
ए भतिजले पनि साह्रै मजाले डायलग भन्यो, कुरा पनि ठिकै हो। मैले सानो सानो कुरामा त्यसरी लाउनु नहुने थियो, नेता हुने लायकको त छुइनँ क्या हो म। लु भतिज ल कम्प्रोमाइज गरौँ।
हस्
कति ठुल्ठुलो घटनाहरू त होइन, उहाँ माओवादी र उहाँ सरकारहरू मिलेर शान्ति वार्ता त गऱ्यो भने हामी पनि वार्ता गरौँ न, दुई बुँदे होइन एक बुँदेमै गरौँ है।
हजुर, ल हुन्छ, एक बुँदेमा सहमति
ल सहमति, अबदेखि नरिसाउनु, अबदेखि म कुरा लाउने काम गर्दिनँ है, माफ दिनुभयो नि काकालाई, अब माफ दिनु पऱ्यो नि त नि।
हुन्छ, माफ दिएँ, एकचोटिलाई माफ दिएँ हजुरलाई।
ल अब यो कोसेली छ होइन, ल यो चाहिँ फेरि जुठो पारेर ल्यायो भन्न भन्नु होला है।
हजुर।
बाटोमा त्यो मेरो बहिनीको छोरीहरू कुदाकुद खेदाखेद हुँदै रहेछ के।
ए त्यस्तो हुँदो रहेछ।
अँ त्यो आमाले छोरीलाई खेदाउँदै रहेछ, घरमा काम गरेन पढेन भनेर।
हजुर।
अनि लु अब भनेर उनीहरूको पनि त्यहाँ पनि वार्ता जस्तै भनौँ न, त्यो खानेकुरा दिएर मिलाएर आएँ भनौँ न, त्यो खालको वार्ताहरू गर्दैछु।
ए ए
ए यहाँ कोसेली ल्याएको मैले, अब गर्मीले बिग्रिसक्यो कि, अब यसो
ए कोसेली त टन्न ल्याउनु भएछ त काकाले।
अनि ल्याउनु पर्यो नि त, अब फुपू हुनु न रहेछ, अब भतिज हामी है।
हजुर।
ए तेरो बाजे, म पनि बुढो भएछु हौ भतिज। टपरी कहाँ छ भनेको यहाँ रहेछ, फेरि रेडिमेड टपरी क्या, सम्झिनँ।
तपाईँ पनि अल्टर कामै गर्नुहुँदैछ त।
त्यही त नि, यता राखेको कुरो यता रहेछ। ल यो डोनटहरू छ, ल एउटा एउटा जुलेबी पनि छ, जुलेबी पनि बाफिएर के गर्ने
हजुर। झट्टै भयो क्या हो।
छ, त्यस्तो भयो। दिँदा ओर्दा बचाउँदा है।
हजुर।
ल यति चाहिँ ल्याउनु पुऱ्याउनु चाहिँ है। यो पनि छ हौ, यो त चियासँग खाने होला है, यसलाई फाल्टै राख्नु, निम्की पनि छ, मिठो हुन्छ।
ए के निम्की होइन यो त?
ल लु यति चाहिँ अब लु यहाँ राखिदिन्छु।
ए
ए फुपूलाई कोसेली ल्याइदिएको थियो भन्नु है, अब फुपू आउन्जेल हस्पिटल आउन्जेल बिग्रिन्छ होला, खाइदिनु ल। लु खानुहोस्, लु मिलेर खानु, ल लु खानुहोस्।
हुन्छ हुन्छ ल म
यो पनि टोक्नुहोस् अलिअलि, लु ठिक छ नि?
मिठो रहेछ कोक त।
अँ कोक त मिठै हुन्छ। यो अरू पनि चाख्नु नि, कस्तो छ? तितो?
मिठो छ काका,
मिठो भन्नाले तितो कि अमिलो?
मिठो एकदम यम्मी छ।
अनि अमिलो पिरो के छ, कस्तो छ स्वादहरू चाहिँ भन्नु भनेको भतिज।
कहाँ अमिलो पिरो हुन्छ, गुलियो छ नि काका यो त,
गुलियो हो, त्यही त भनेको त नि।
गुलियो छ नि।
ए तेरिका, यति भन्नुलाई पनि धेरै टाइम लाउनु भयो।
चिनीबाट बनेको कुरा अनि अमिलो पिरो हुन्छ त? तपाईँ पनि नचाहिने कुरा।
हो, मैले पनि नचाहिने कुरा सोधेछु है, अलिकति चाहिने चाहिने कुरा गर्नु पर्थ्यो। मलाई चाहिँ सुगर छ। यो चाहिँ कोही आफन्तहरू फोन पो आयो, फोन उठाउनु त साथीभाइको
आएछ। ए कट्टी पो हालौँ, मिस कल मात्रै हो।
कट्यो। लु लु हामीले यहाँ सुरु गरौँ त है।
हजुर
अब कुराकानी यस्तै हो भतिज है। लु यो मजाले खानु।
हजुर
अब म पनि रात परे जस्तो छ, लाग्नु पऱ्यो होला।
हुन्छ काका, रात पर्न थाल्यो।
जति कुरा गरे पनि एउटै गाँठो है।
हजुर
ल म लागेँ। ल भतिज, ल माइन्ड नगर्नु है अलिक कुराले।
ल हुन्छ, हस् हुन्छ, नाइस टु मिट you. राम्ररी जानु होला है काका, बाई। ल्याङ्ल्याङ्गे काका मान्छे त फुर्किने हो, अलिकति केही भनिदिनु पर्छ, मिठो बोलिदिनु पर्छ, मक्खै भएर खानेकुरा ल्याइन्छ मिठो मिठो। अब यत्रो खानेकुरा एक्लै कसरी खाएँ म, खाइसक्दिनँ होला, भाइलाई बोलाउनु पर्यो। ए भाइ यहाँ आइज त,
हजुर। हस्। हजुर, के काम?
आइज लु, यो खानेकुरा खानु।
ए यस्तो यस्तो मिठो मिठो खानेकुरा कसले ल्याइदियो?
हुन त निद्रामा थिइस् अघि ल्याङ्ल्याङ्गे काका आएर ल्याइदिएको नि, कता थिइस् त अघि?
ए म त काकीको कोठातिर सुतिरहेको थिएँ।
ए उहाँले काकाले यहाँ खानेकुरा ल्याइदिनु भयो अनि यहाँ खाना बोलाएको नि।
ए हो र?
हो र सो होइन, चुप लगाएर खान। अहिले काम साथी आएको खान्छ साथी अर्कालाई भने जस्तो कुन चाहिँ आइपुग्छ, टुप्लुक्क खानु लु खा, के के मनपर्छ झिकेर खा।
ए खान्छु त।
ल
Yeah, boy.
जुलपी नखाएको पनि धेरै भएको छ त है। ठ्याक्क काकाले ल्याइदिनु भएछ।
खा खा, मजाले खा।
ल छोरी खाने हो? म कति डर रहेछ हौ। लिनु लिनु। को हो त?
मुको हो अङ्गो आँखा है, अङ्गोको आँखा गोलाको आँखा हुन्छ नि, अर्को आँखा राम्रो छ हाम्रो।
दाइ अघि तपाईँले भनेको त एउटा शब्द पनि बुझिनँ त मैले।
मैले अघि भन्न खोजेको कुरा नि, अजिङ्गरको आहारा दैवले जुराउँछ भनेको क्या।
ए हो र?
अँ आजको राशिफल एकदम राम्रो रहेछ हाम्रो, यत्रो खाना पाइयो।
अब पुर्ने पनि सुरु भयो, अब पिच पनि आयो, दुना टपरा पनि गाँच्नु पर्ने, धर्म कर्म पनि गर्नुपर्ने, पूजापाठ पनि गर्नुपर्ने।
खै हाम्रो पनि के के हो के के, अहिलेका केटाकेटीले खै पात पनि गाँस्दैनन्, सिन्का पनि काट्दैनन्। अब हामी त गर्छौँ। अघि बहिनीकोमा दरखाना पनि गएँ, फेरि गाउँघर साथीभाइले नि बोलाउँछन्। म एक्लो बुढी कता कता भ्याउनु भ्याउनु, हुटी ट्याउले सगर थाम्न सक्दैन भन्थे, हो रहेछ हौ। ला भात पो डढो, म त भुसुक्कै यहाँ बिर्सेछु। ल हौ, आगो पनि ठुलो न ठुलो, भात त आज डढेछ। ल डढेकै भात खानु पर्यो आज, थुक्क मेरो बुद्धि।
ए कोही छ मलाई बचाउने? ए कोही छ? डायराले साह्रो पारो। ए कोही छैन क्या यो घरमा मलाई बचाउनु? ए मलाई बचाउन है, आज कोही छैन क्या यो घरमा? आज यो घरमा कोही छैन क्या हो? आज मरिन्छ, पक्कै मरिन्छ आज, बाँचिँदैन। आजको दिन मेरो अन्त्य रहेछ। आजको दिन मरिन्छ। आज मरिन्छ। आजको दिन बाँचिँदैन। आज बाँच्छु भन्ने मलाई लागेको छैन।